नमस्कार, म विकास थपलिया। कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। 2007 साल पछिका विभिन्न राजनीतिक परिवर्तनका कालखण्डहरूको नेतृत्व नेपाली कांग्रेसले गर्यो। तर भदौ 23-24 गतेको जेनजी विद्रोह प्रदर्शनसम्म आइपुग्दा नेपाली कांग्रेस कि सकिने वा सचिने भन्ने स्थान त्यो बिन्दुमा आइपुगिसकेको अवस्था छ। यही बीचमा नेपाली कांग्रेसको 15औं महाधिवेशन पुस 26 गतेबाट हुँदैछ। अब कांग्रेसको नीति र नेतृत्व कस्तो भन्ने विषयमा कुराकानी गर्नको लागि नेपाली कांग्रेसका सभापतिका एक दावेदार समेत मानिएका प्रभावशाली नेता डाक्टर शेखर कोइरालालाई आज मैले स्टुडियोमा निम्त्याएको छु। डाक्टर साहब नमस्ते।
नमस्ते।
पुस 26 गते नेपाली कांग्रेसको 15औं महाधिवेशन,
हो, धेरै रस्साकसीपछि डेट डिक्लेयर भएको छ।
नेपाली कांग्रेसको आगामी सभापतिको लागि उम्मेदवारी घोषणा कहिले गर्नुहुन्छ?
होइन, यत्रो चाखो किन लिया होइन, यसै सोध्छु म। नेपाली कांग्रेसको अधिवेशन एउटा पार्टीको अधिवेशन हो, यत्रो चासो मानिसहरूले साथीहरूले किन लिइरहेका छन् भन्ने मलाई कहिलेकाहीँ अचम्म पनि लाग्छ।
यो देश हाँक्ने पार्टी हो, ऐतिहासिक पार्टी हो।
होइन, बुझेँ, पहिले पहिले पनि त अधिवेशन हुन्थ्यो होला नि त। यसचोटि एउटा राम्रो कुरा के भयो भने समयमै अधिवेशन हुँदैछ, त्यो राम्रो कुरा हो। र नेपाली कांग्रेस मलाई लाग्छ त्यो तपाईँले जुन सोध्नु हो नि, यो चाख किन भएको भन्दाखेरि एउटा ठुलो पार्टी भएकोले, पुरानो पार्टी भएकोले, डेमोक्रेटिक पार्टी भएकोले चाख अलिकति बेसी भएको हो कि जस्तो।
उम्मेदवारी घोषणाको लागि कुनै समय, सन्दर्भ, मिति कुरिराख्नु भएको छ कि अथवा तपाईँको अरू मन केही छ?
अहिले गर्छु नि त्यो त होइन, त्यस्तो मन केही पनि छैन, मन ठिक छ, मेरो मन ठिक छ। उम्मेदवारी होइन, सभापति नेचुरल हो, पहिले पनि 14 महाधिवेशन पनि उभिया हो होइन, खडा भएको हो, यसचोटि पनि होला।
सभापतिमा उठ्ने हो?
तर कहिले गर्ने भन्ने कुरा त्यति धेरै इम्पोर्टेन्स दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन।
तपाईँको लागि एउटा सामान्य प्रक्रिया हो।
मेरो लागि मात्रै होइन, माने सबैको लागि हुनुपर्ने हो जस्तो लाग्छ।
तपाईँका कार्यकर्ताहरूले शेखर दा भन्नुहुन्छ नि, शेखर दाले कहिले घोषणा गर्नुहुन्छ, कहिले घोषणा गर्नुहुन्छ भनेर बेग्रो प्रतीक्षामा हुनुहुन्छ।
त्यो धेरै छन्, कसैले भन्छ यहाँ गर्नु पर्यो, कसैले कहाँ भन्छन् है, स्थान पनि भन्छन्।
स्थान
बडा गाह्रो छ यो, सुन्नुपर्छ होइन। तपाईँको त्यो सामाजिक सञ्जाल हेऱ्यो भने, कमेन्ट्सहरू हेऱ्यो भने अनि त्यसमा थाहा हुन्छ यहाँ गर्नु पर्यो वहाँ गर्नु पर्यो भनेर लेख्छन् मान्छेहरू। त्यो ठिकै छ,
कहीँ यो प्लेटफर्म हट सिट त बन्ने होइन?
हुन सक्दैन भनेर त भन्दिनँ।
तपाईँ सभापतिमा उठ्नुहुन्छ,
आजको दिनसम्म तयारी गर्दैछु,
ब्याक हुने सम्भावना छ र?
लाग्छ तपाईँलाई?
मलाई त कुनै पनि कोणबाट लाग्दैन। तपाईँको 14औं महाधिवेशन तपाईँले नतिजा हात पारे लगत्तै तपाईँ सभापति पदको लागि 15औं महाधिवेशनमा उठ्छु भनेर त्यो तयारीमा हुनुहुन्थ्यो। अब आजको दिनमा तपाईँ ब्याक हुनुभयो भने त
अनि किन सोध्नु भएको त फेरि? मैले त्यो भन्न खोजेको।
तपाईँ नेपाली कांग्रेसको 15औं महाधिवेशनमा सभापतिको एक उम्मेदवार, तर कहीँ कतै नेपाली कांग्रेसमा पावर सेयरिङको पनि विषय उठिरहेको छ नि। तपाईँकै अन्य साथीहरू सात भाइ पूर्व पदाधिकारी भनिन्छन्, महामन्त्री गगन कुमार थापाले त घोषणा गरिसक्नु भएको छ सभापति पदमा उठ्छु भनेर, तैपनि उहाँका अर्का साथी अर्का महामन्त्री विश्वप्रकाश शर्माले उहाँलाई पावर सेयरिङ गराउनु पर्ने हुनसक्छ भन्ने खालको क्लजमा उहाँले कुरा गरिरहनु भएको छ भने कुनै कहीँ त्यो खालको कुराकानी संवाद भएको छ पार्टीभित्र?
मसित त्यो संवाद पनि भएको छैन र यो नेपाली कांग्रेसको अधिवेशन हो होइन त अधिवेशनमा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष लगायत तपाईँको पदाधिकारी र अन्यहरूको माने साथीहरूको केन्द्रीय सदस्यहरूको इलेक्सन हुने हो नि त होइन।
हो,
त यसमा पावर सेयरिङको कुरा कहाँबाट आयो मैले त्यो बुझ्न सकेको छैन। नेपाली कांग्रेस यस्तो पार्टी थिएन पहिले भन्न खोजेँ मैले।
त्यो पावर सेयरिङको जुन कुरा आएको छ त्यो गलत हो।
आरबी होइन, हामी पावर सेयरिङ के को लागि गर्न खोज्दैछौँ?
एकजना सभापति एकजना तपाईँको प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर जाने भन्ने,
होइन होइन, सुन्नु न, त्यो नेपाली कांग्रेसको अधिवेशनपछि गरे भइहाल्यो नि, जे गर्ने हो। नेपाली कांग्रेसमा नभएका कुराहरू, नसुनेका कुराहरू होइन, यस्ता कुराहरू अहिले 15 महाधिवेशनमा आइरहेका छ।
जस्तो कि एउटा पावर सेयरिङको विषय,
एउटा त यो भयो नि, यस्तै अरू पनि होला, के होला म भन्न सक्दिनँ, तर अधिवेशनमा कन्सन्ट्रेट गरौँ हामी।
अरू के के छन्? तपाईँलाई सभापति दिएर म प्रधानमन्त्री बन्छु भनेर कोही सभापतिका दावेदार प्रस्ताव लिएर आउनुभयो भने तपाईँ के गर्नुहुन्छ?
अब त्यो हाइपोथेटिकल कुरा अहिले नगरौँ,
त्यो प्रस्तावै आएको छैन।
मसित आएको पनि छैन। मैले भने नि हाइपोथेटिकल कुराहरूलाई इन्टरटेन नगरेकै बेटर हुन्छ,
तर सभापतिका आकांक्षीहरू पनि धेरै देखिएका छन्,
नेचुरल हो। साथीहरू धेरै हुनुहुन्छ, पुरानो पार्टी हो, स्वाभाविक हो, यसमा हामीहरूले
यो सँगै गुटहरू पनि धेरै देखिएका छन्। अस्ति एकजना सभापतिकै प्रत्याशीले भन्दै हुनुहुन्थ्यो, सात भाइ पूर्व पदाधिकारीका एकजना नेताले भन्दै हुनुहुन्थ्यो, हामी 7 भाइ मात्र छैनौँ, 17 भाइ पुगिसकेका छौँ।
होइन ठिकै छ त, के भयो र? पहिले अस्तिको चुनावमा पनि अधिवेशनमा 5 जना उठायौँ नि हामीले, शेर्बाजी, म, प्रकाशमान सिंह, बिमलेन निधि अनि कल्याण गुरुङ उठ्यायो नि त, के भयो?
त्यो महाधिवेशनमा तपाईँले 40% मत एक्लैले ल्याउनु भएको थियो। यो पटक कति?
अब कति आउँछ हेरौँ न,
पहिलो चरणमा 51% कट्ला कसै कुनै उम्मेदवारको? तपाईँलाई के लाग्छ अहिलेको सिनारियो देख्दाखेरि?
आशा गरौँ कट्छ,
पहिलो चरणमै 51% कट्छ,
कट्छ।
तपाईँ कटाउनुहुन्छ?
अब मैले कटाउने भनेरै भने होला नि त मैले, नत्र किन भनिरहन्थेँ? अरूको लागि त मैले भन्ने होइन होला, कसैको लागि।
पहिलो चरणमै 51% कटाउनको लागि तपाईँ कम्मर कसेर अगाडि बढ्नु भएको छ।
एकदम
सात कसको छ? फेरि सभापति शेरबहादुर देउवाको समर्थन बिना 51% कटाउन मुस्किल हुन्छ भनिरहेछन्।
होइन। सास सुन्नु न, होइन होइन, अब सभापतिजी शेर्बाजी तपाईँको हाम्रो आउटगोइङ प्रेसिडेन्ट हुनुहुन्छ होइन, तपाईँको दुईचोटि भइसकेपछि तेस्रो पटक हुँदैन भनेको छ, अब उहाँ नउठ्ने नै हो। अब उहाँका साथीहरू कता भोट गर्नुहुन्छ, कता सपोर्ट गर्नुहुन्छ भन्ने कुरा त सबैले उ गरिराख्या होला नि त, हामीले पनि कुरा गरिराख्या होला, अरूले पनि कुरा गरिराख्या होला, मैले पनि कुरा, सबैले गरिराख्या होला नि। त्यसो धेरै हामीहरूले यो देखाउनु पर्छ भन्ने मलाई लाग्दैन क्या। नेपाली कांग्रेसको कन्भेन्सनमा गर्न दिन्न, यो चल्छ, के भयो र?
सभापति शेरबहादुर देउवा पक्षको मत एक ठाउँमा जाला कि मत बाँडिएला?
कसरी हेर्नुहोस् भने सुशील कोइरालाको बेलामा सुशील दा नहुँदाखेरि मत बाँडियो होइन, रामचन्द्रजी नहुँदाखेरि, अहिले त राष्ट्रपति हुनुहुन्छ, मत बाँडियो, बाँडिन्छ, स्वाभाविक हो त्यो।
महाधिवेशन चाहिँ 26 गते नै हुन्छ नियमित रूपमै।
अब यसमा तपाईँको अलिकति अप्ठ्यारो छ होइन, हामीहरूको 7 तह हुन्छ अधिवेशन, तपाईँको वडादेखि लिएर जिल्ला हुँदै प्रदेश हुँदै तपाईँको माथि आउँछ। अलिअलि सर्छ कि भन्ने डर चाहिँ नि छ। त्यो क्यालेन्डर पनि यति टाइट बनाएको छ कि त्यो हलचल गर्ने क्यालेन्डर छैन, त्यस कारण हुनसक्छ अलिकति सर्ला, के भयो र त्यो त
महाधिवेशन सर्न सक्छ,
होइन। तपाईँले मैले भन्न खोजे बुझ्नु भने अलिकति 2-4 दिन सेड्युलमा अलिकति परिवर्तन हुनसक्छ भने मैले त्यो पुरै सर्ने भने होइन मैले।
सेड्युलमा तालिकामा चाहिँ अलिकति परिवर्तन हुन सक्छ। तर कतिपय नेताहरूले चाहिँ महाधिवेशन नियमित रूपमा नहुन सक्छ र विशेष महाधिवेशन गर्नुपर्ने अवस्था आउन सक्छ।
अब अलिकति सुन्नु न, होइन होइन, जसले भन्दै हुन्छ उहाँहरूलाई नै जिम्मा दिएछ नि त, क्रियाशीलको जिम्मा कसले लिएछ?
महामन्त्रीद्वय
अनि उहाँहरूले गर्नु परेन, उहाँहरूको जिम्मेवारी होइन। महामन्त्रीले गर्नुपर्ने काम चाहिँ नि नगर्ने, अनि भएन गर्न सकिएन भनेर अरूलाई दोष लगाउन त पाइँदैन त, पाइन्छ? कुन उसमा पाइन्छ भन्नुहोस् त? यसै हेर्नुहोस् न, त्यसलाई नलिउँ। तपाईँहरू धेरै यसलाई उ नगरौँ, तर क्रियाशील बाँकी छ हामीहरूको होइन, नवीकरणै बाँकी छ, डेट फिक्स गरिदिया छ। अनि तपाईँको उसको छ अब क्रियाशील वितरणको छ। हामीहरूको सबभन्दा झमेला भनेको छानबिन समितिमा त्यहाँ क्रियाशील वितरण गर्दाखेरि छानबिन समितिमा प्रब्लम आउँछ, त्यो छानबिन समितिको चाहिँ नि अलि छिटो छरितो तरिकाले राम्रो तरिकाले गर्नुपर्ने हुन्छ।
तर कतिपय विश्लेषकहरूले के भनिरहेका छन् भने महाधिवेशनको विवाद टरेको होइन, सरेको मात्रै हो भनिरहेका छन्। त्यो अर्थमा महाधिवेशन त नहुन पनि सक्छ।
महाधिवेशन हुने भने के, क्यालेन्डर निकाल्यौँ, त्यसमा तपाईँको क्रियाशील नवीकरणको कुरा छ, तपाईँको क्रियाशील नयाँ क्रियाशीलको कुरा छ, त्यो पहिले सल्टाउनु पऱ्यो नि, त्यो नसल्टाइकन त महाधिवेशन हुन्छ कसरी? त्यो दोष सबैले लिनु पऱ्यो परेन पदाधिकारीहरूले,
यो त विशेष महाधिवेशन सार्ने जुक्ति मात्रै हो भन्छन् नि त।
त्यो तपाईँहरूलाई लागेको महाधिवेशन हुन्छ। समय अलिकति हुनसक्छ, 2-4 दिन 10 दिन समय सार्यो भने के फरक पर्छ?
महाधिवेशनकै
तपाईँ देशको निर्वाचन सार्ने कुरा गर्दै हुनुहुन्छ, महाधिवेशन 10 दिन सार्दा के फरक पर्छ? यसै सोच्नुहोस् त। देशको निर्वाचन सार्ने कुरा चल्दैछ नि, अहिले कुरा ल्याउनु होला तपाईँले इन्टरभ्यूमा, त्यो सार्दा चाहिँ नि केही नहुने। अनि यो नेपाली कांग्रेसभित्रको एउटा पार्टीको महाधिवेशन 10 दिन सर्दा के हुन्छ? पहाड फुट्छ, हिमाल खस्छ, आकाश पनि खस्दैन। किन चिन्ता गर्ने? नेपाली कांग्रेसभित्रको अधिवेशन हो नि। यहाँ लाग्छ कि के न भइहाल्छ भन्ने छ। हुन्छ अधिवेशन,
निर्वाचन अघि नै हुन्छ कि पछि हुन्छ, त्यो प्रश्न त्यति मात्रै हो।
निर्वाचन अघि हुन्छ, बस निर्वाचन अघि हुन्छ। लडाइँ त्यही थियो।
तर नियमित अधिवेशन गर्नको लागि पुस 26 गते नियमित रूपमा महाधिवेशन भएन भने 27 गतेबाट कोर्स विशेष महाधिवेशनमा जान्छ भनेर भनिरहेका छन् त।
केहीले भनिरहनु भएको छ, हेर्नु होला पछि के भन्नुहुन्छ उहाँहरूले, भइगयो नि, why to discuss. आखिर नेपाली कांग्रेस बसेर हुने हो नि यी कुराहरू त।
यत्रो 1.5 महिना जुन लिङ्गरिङ भयो नि महाधिवेशनको विषयलाई लिएर, विवादलाई लिएर, फेरि अर्को 1.5 महिना तन्कने त होइन यही विवाद फेरि
होइन, त्यो त होइन, विवाद थियो नि त, सुन्नु न। होइन, यसमा मैले त पटक पटक भनेको क्यालेन्डर एउटै ल्याउनुहोस्, त्यो क्यालेन्डरमा छलफल गरौँ। एउटै क्यालेन्डर ल्याएर सबै नेपाली कांग्रेसका कार्यकर्ताहरूले माने केन्द्रीय सदस्यले छलफल गरेको भए 1.5 महिना लाग्दैन थियो नि। त्यो त गरेनौँ हामीले, दुईवटा क्यालेन्डर आयो भनेकै हो मैले। र नेपाली कांग्रेसको इतिहासमा, इतिहासको कुरा गर्दैछु, एजेन्डा दुईवटा एजेन्डा आएको छ एउटै इस्युमा, त्यो कहिले पनि भएको थिएन। किन भयो यो? त्यतातिर तपाईँहरू जाँदै जानुभएको छैन।
किन?
होइन, मलाई थाहा छैन किन भयो, तर के भने यो गलत सिस्टम प्रथा हामीहरूले सुरु गऱ्यौँ। अब हरेकचोटि हुन्छ। अनि के माने भयो पदाधिकारीहरूको, के माने भयो? बसेर मिलाउनु, एउटै एजेन्डा ल्याएर जे ल्याएको भए पनि के फरक पर्दैन थियो, जे एजेन्डा आए पनि।
तपाईँले यो भन्न खोजिरहनु भएको चाहिँ विशेष महाधिवेशनको पक्ष दर्तामा
होइन, विशेष महाधिवेशन होइन, क्यालेन्डरै दुइटा आयो नेपाली कांग्रेसभित्र।
आयो, महामन्त्री र सहमहामन्त्रीकै फरक आयो।
Calendar, I am not talking about विशेष महाधिवेशन होइन। विशेष महाधिवेशन त छलफलै भएन पार्टीमा, त्यो त तपाईँको अधिकारको कुरा छ। महाधिवेशन प्रतिनिधिहरूको 40% पुऱ्याएर विशेष महाधिवेशन माग्ने त्यो ठिक छ, त्यसलाई मेरो कुनै पनि उहाँहरूले गलत काम गर्नै भएको छैन। तर दुईवटा क्यालेन्डर ल्याउने भनेको त तपाईँको त्यसले निम्त्यायो नि त प्रब्लम, अनि अप्ठ्यारो भयो नि, अनि गर्दै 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 समय लाग्यो नि त्यसलाई मिलाउन, त्यो भएको हो नि।
जुन विशेष
एउटै क्यालेन्डर आएको भए त्यो एक्सेप्ट हुँदैन थियो कसैको पनि, महामन्त्री या सहमहामन्त्रीको एक्सेप्ट हुँदैन थियो। तर एउटै आएर अनि त्यसमा छलफल गरेर गरेको भए यही आउँथ्यो होला आज जुन आयो होइन, तर अलि समय कम लाग्थ्यो भन्न खोजेँ।
कतिपयले चाहिँ के भन्छन् भने जुन 1.5 महिनासम्म नेपाली कांग्रेसको महाधिवेशनलाई लिएर जुन विवाद भयो नि, विशेष गर्ने कि नियमित गर्ने कि निर्वाचन अघि गर्ने कि निर्वाचन पछि गर्ने कि भन्ने कुरामा त्यहाँनिर डाक्टर शेखर कोइरालाको पोजिसन क्लियर नहुँदाखेरि, अलिकति ढुलमुल ढुलमुल हुँदाखेरि यस्तो अवस्था आयो भन्ने पनि छन्। के भन्नुहुन्छ?
म हाँस्छु किनभने विशेष अधिवेशनवाला जो हुनुहुन्थ्यो उहाँहरू मलाई आफ्नो साइडमा राख्न खोज्दै हुन्थ्यो, जो निर्वाचन पछि गर्न खोज्दै हुन्थ्यो उहाँ आफ्नो साइडमा राख्न खोज्दै हुन्थ्यो।
हो।
म अडिग एकदम माने अडिग भएर नियमित अधिवेशन मङ्सिर थियो मेरो, अब पुस भयो, त्यो नियमितै हो नि होइन, पुसको अन्तसम्ममा सकौँ भनेर भन्ने हो मेरो। त त्यसमा ढुलमुल गरे होइन, मैले अडिग भएको हो।
ए,
विशेष महाधिवेशनवालाले ढुलमुल भन्छन्, उता पनि ढुलमुल भन्लान्, माने निर्वाचन पछि
अब तपाईँ बिचमा बसेर हेर्दाखेरि विशेष महाधिवेशन गराउन चाहनेहरूको उद्देश्य के थियो होला र निर्वाचन पछि महाधिवेशन गराउन चाहनेहरूको चाहना के थियो होला?
होइन। त्यसरी नहेर्नुहोस्, त्यसरी नहेर्नुहोस्, म बताउँ सुन्नुहोस् न। विशेष महाधिवेशनको बारेमा विधान is absolutely not clear. खालि लेखा छ 40%ले गर्यो भने बाध्यात्मक हिसाबले विशेष महाधिवेशनमा जानुपर्छ, त्यति मात्रै लेखा छ होइन। सभापतिजीलाई हटाउनको लागि अर्कै क्लज छ, there is a different clause in सभापति महामन्त्री सबै विधानमा होइन।
विधानमा।
त विशेष महाधिवेशन मेरो चाहिँ के तर्क थियो भने विशेष महाधिवेशनमा जाने हो भने यो 40%लाई पनि 100% गरौँ, केन्द्रीय समितिले नै ओन गरोस् विशेष महाधिवेशनको डकुमेन्ट, ओके। सभापतिजी लगायत माने कार्यवाहक सभापति भने मैले, हामी सबैले ओन गरिकन विशेष महाधिवेशनमा जाने अनि के के कुरा गर्ने त्यो विशेष महाधिवेशनले त्यो गरौँ भनेर भनेको। यहाँ कस्तो भयो भने विशेष महाधिवेशन भन्ने बित्तिकै सभापतिलाई हटाउने भन्ने एउटा चल्यो,
हो,
नेरेटिभ चल्यो नि त, चलाइयो भन्छु म, चलेको पनि होइन, चलाइएको हो होइन।
विशेष महाधिवेशन बोलाइसकेपछि त सभापतिलाई त विस्थापित गर्नु नै पर्ने थियो त, त्यसको राजनीतिक अर्थ त हटाइएकै रूपमा जान्थ्यो होला नि होइन?
होइन होइन, त्यही त पार्टीले डिसिजन गरेर केन्द्रीय समितिले के के गर्ने विशेष महाधिवेशनले भन्ने त सेन्ट्रल कमिटीको काम हो त्यो विशेष होइन। त सेन्ट्रल कमिटीले गरिदिएको भए अनि तपाईँले भेरिफिकेसन गर्नु पर्दैन थियो। आज तपाईँले हेर्नुहोस्, यसै सोच्नुहोस्, देशको सबै पार्टीमा उथलपुथल भइरहेको छ।
हो, देशको राजनीतिमै भएको छ र त्यसको सिधा असर दलहरूमा भएको छ।
जेनजी आन्दोलनपछि सबै दलहरू उथलपुथल भएको छ नि।
हो,
नेपाली कांग्रेस एउटा बाँच्या छ। अब त्यो बेला तपाईँ विशेष अधिवेशनको नारा लिएर हिँड्नुहुन्छ र भेरिफिकेसन गराउनुहुन्छ भने के हुन्थ्यो? 60-40 होला, 70-30 होला, whatever it is, this way that way, यताउता जे होला, यता 60 होला, यता 40 होला, यता 70 होला, यता 30 होला, 50-50 होला, what ever it is, जे होला होइन। तर त्यसले त गलत ऊ निम्त्याउँथ्यो नि।
तपाईँको निवासमै आउनुभयो होइन महामन्त्री गगन कुमार थापा, विशेष महाधिवेशनको जुन मुद्दालाई अगाडि बढाउँ, साथ दिनुहोस् भन्नको लागि, त्यति बेला तपाईँले के जवाफ दिनुभएको थियो?
म सिग्नेचर क्याम्पेनिङको चाहिँ नि त्यति फेभरमा होइन, विशेष महाधिवेशन होइन, त्यसमा क्लियर हुनु पर्यो, माने यो लुकाउने कुरा छैन।
त्यो त देखियो।
मैले भने पनि हो, पार्टी टुट्न सक्छ, अहिले उथलपुथल भइरहेको छ सबै राजनीतिक दलहरूमा।
विशेष महाधिवेशन भयो भने पार्टी फुट्न सक्छ तपाईँले भन्नु नै भएको हो।
होइन, नभने हो त, तपाईँ भनेको हो त, म त पब्लिकली नै भनिरहेको छ नि, यसमा किन तपाईँहरूले सोधिरहनु भएको छ?
हो,
सधैँ यही कुरा गरिरहनु भएको छ। And that chapter is close भइसकेपछि पनि तपाईँहरू सोधिरहनु भएको छ।
अब अझै पनि विशेष महाधिवेशनको सम्भावना छ नि त होइन?
म शेखरको मेरो कुरा सुन्नुहोस् न विकासजी, म विशेष महाधिवेशनको एगेन्स्टमा होइन, तर सेन्ट्रल कमिटीले डिसिजन गरोस् विशेष महाधिवेशन, त्यो जिम्मा त महामन्त्रीज्यूहरूले लिनु पर्यो नि, पदाधिकारीहरूले लिनु परेन, उहाँहरूले गर्ने होइन, गराउने होइन, मैले गराउने त होइन त, म त सेन्ट्रल कमिटीको मेम्बर मात्रै हो, मेरो काम होइन नि त्यो त।
नियमित रूपमा महाधिवेशन भएन भने विशेष महाधिवेशन हुन्छ हुनुपर्छ।
तर मेरो भनाइ छैन, विशेष महाधिवेशन गर्ने हो भने सेन्ट्रल कमिटीले भनोस् विशेष महाधिवेशनमा जाउँ, र त्यो विशेष महाधिवेशनले सभापतिजी लगायत पार्टीको प्रेसिडेन्ट लगायत हामी सबैको अधिवेशन होस्। कसले गर्ने? 14 महाधिवेशनका प्रतिनिधिले गर्ने, नयाँ होइन। म त भनिरहेको छु त्यो कुरा त।
तर नियमित महाधिवेशन गराउनु पर्ने महामन्त्रीले नै के भन्नुभएको छ भने नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशनमा कांग्रेस जान्छ।
अब उहाँले भन्नुभएको छ, उहाँले धेरै कुराहरू भन्नुभएको छ, कति कुरा पुगेको छ पुगेको छैन हेर्नु पऱ्यो नि त। किन चिन्ता गरे? मैले भने कति कुरा पुग्छ पुग्दैन त्यो हेर्दै जाउँ न, यसमा धेरै उ गरिरहनु पर्दैन भन्ने मलाई लाग्छ।
अब जुन अघि हामी तालिकाको पनि कुरा गऱ्यौँ नि, त्यो तालिकामा चाहिँ अलिक ग्याप कम देखियो,
धेरै टाइट छ, यति टाइट छ कि त्यो कता कता असम्भव जस्तो पनि लाग्छ। तर असम्भव छ भनेर त्यसलाई फलो नगर्ने पनि होइन, होइन। हामीहरूले ओडासम्मको मात्रै पनि गर्न सक्यौँ सुरुमा भने क्रियाशील, म त अझ भन्छु तपाईँको छानबिन समितिबाट क्रियाशील मात्रै क्लियर भयो भने नि सबै कुरा हुन्छ।
तर विगतमा त 6-7 महिनासम्म लागेको पनि दृश्य छन्।
त्यो होइन, यसचोटि काम छिटो गर्नु पर्यो, त्यो छानबिन समितिले अलिकति सोचेर गर्नु पर्यो।
अब तपाईँले आगामी सभापतिमा दावेदारिता प्रस्तुत गर्दै गर्दाखेरि कोइराला परिवारबाटै समर्थन प्राप्त हुन्छ कि हुँदैन भन्?
अब यो कुराहरू गौण भइसक्यो क्या, हरेकचोटि यही कुरा सोध्नुहुन्छ, सकियो।
तर यो मुख्य सवाल त होला नि शशाङ्क कोइराला।
तपाईँहरूलाई लाग्छ क्या? म अघिदेखि एउटै कुरामा जोड दिइराखेको छु, नेपाली कांग्रेस एउटा नेपालको पार्टी हो, त्यो पार्टीको अधिवेशनमा किन सबै मिडियाले यसरी उ गरेको
अनि अस्ति शशाङ्क कोइरालाले मलाई लाग्छ नवलपरासीमा भन्दै हुनुहुन्थ्यो कि मलाई प्रधानमन्त्री दिनुपर्छ अथवा सभापति दिनुपर्छ, हामी त्यो पावर सेयरिङको जस्तै कुरा गर्दै हुनुहुन्थ्यो।
भन्नुभयो, मैले पनि सुने, ठिक छ त, मैले कहाँ, मेरो केही पनि छैन, किन हरेक कुरामा प्रतिक्रिया दिने, त्यो मेरो बानी पनि छैन, गर्न पनि हुँदैन।
त्यसमा तपाईँको प्रतिक्रिया के छ त?
प्रतिक्रिया दिएर त बिग्रिरहेको छ त। प्रतिक्रिया दिएको भए नि मैले यो अधिवेशन हुँदै हुँदैन थियो अहिले पुस 26 को। प्रतिक्रिया नदिएको भएर भएको हो।
तपाईँले प्रतिक्रिया नदिएको कारणले गर्दाखेरि पुस 26 गते नियमित महाधिवेशन हुने अवस्था आयो।
मैले कुनै न कुनै साइड त लिनु पर्थ्यो नि प्रतिक्रिया दियो भए त, म त साइड लिइनँ नि त।
हो,
दुवैतिरले विशेष महाधिवेशनमा तपाईँहरू एउटाले विशेष महाधिवेशन एउटाले उसमा जाउँ भनेर भनेकै हो नि। सबै राजनीतिज्ञहरूले प्रतिक्रिया दिएरै बिग्रेको नेपाल, त्यो पनि भन्नु तपाईँलाई। दिनदिनै बोलिरहेको छ टेलिभिजनमा, नेताहरूको हेर्नु, शीर्ष नेताहरूको हेर्नुहोस् त, किन बोलिरहनु
बिहान के बोल्नुभयो, दिउँसो के बोल्नुभयो, बेलुकी के बोल्नुभयो उहाँ आफूलाई थाहा छैन।
सबै दिन? तपाईँ उहाँहरूले गरेका टेलिभिजन या भिडियो भिडियोजहरू आफैले हेरे आफैले सुने हुन्छ, कन्सिस्टेन्सी छ कसैको पनि।
बाइट्सहरू अथवा इन्टरभ्युजहरू हेरौँ।
तपाईँ गलतै भए पनि कन्सिस्टेन्ट हुनुहोस् क्या, कन्सिस्टेन्सी हुनु पर्यो।
तपाईँ कङ्ग्रेसको सभापति बनेको खण्डमा तपाईँले देखेको अबको कांग्रेस कस्तो, तपाईँको भिजन के हो? अब बीपीको दृष्टिको हामी कुरा गरौँ, गणेशमानको इमान्दारिताको कुरा गरौँ, कृष्णप्रसाद भट्टराईको सरलताको कुराकानी गरौँ, होइन, त्यसपछिका नेता गिरिजाप्रसाद कोइरालाको दृढताको कुरा गरौँ, त्यसपछिका नेता सुशील कोइरालाको निष्ठाको कुरा गरौँ, होइन, यी सबै कुराहरू कङ्ग्रेसले गुमाउँदै गुमाउँदै आएको छ। त्यो सरलता, त्यो निष्ठा, त्यो दृढता, होइन, गुमाउँदै आएको छ। तपाईँले देखेको नेतृत्व अब कस्तो हुनुपर्छ? कङ्ग्रेसको त्यो लोकतान्त्रिक समाजवादको जुन विचारधारा थियो नि, त्यसमा खियाल आएको छ नि, तपाईँ मान्नुहुन्छ?
होइन, यसमा कसरी हेर्छु म भने तपाईँले जुन भन्नुभयो त्यो एकदम सही हो। बीपीको, गणेश मानजीको, सुवर्णजीको बिर्सिनुभयो होइन, किसुनजीको, गिर्जाबाबुको, सबैको आफ्नो आफ्नो क्यारेक्टर थियो।
सुवर्णजीको पनि हो,
त्यो क्यारेक्टरले नेपाली कङ्ग्रेसलाई नेपाली कांग्रेस यो फर्स्ट पार्टी हामीहरूले बनाइराख्यौँ सधैँ, होइन, पार्टी बनायौँ हामीले,
सधैँ ऐतिहासिक पार्टी बनायो, तर 82 भदौ 23 गतेसम्म आइपुग्दाखेरि कङ्ग्रेसलाई विस्थापित हुने अवस्थामा राजनीतिले धकल्यो र नेताहरूको बानी व्यवहार आचरण कार्यशैलीले पुर्यायो।
होइन, भयो। म त्यसलाई डिनाइ गरिरहेको छैन। त त्यसैको उसलाई फर्काउन खोज्या न हो हामीहरूले। जोसुकै सभापति होस्, म हुँ, अर्को कोही मान्छे होस्, अर्को साथीको जो आउनुभयो, आउनु त नेपाली कङ्ग्रेसैबाट हो, होइन। त उहाँहरूले त्यो फर्काउनै खोज्या हो, हामी सबैले फर्काउनै खोज्या हो नि त्यस्ता कुराहरूलाई। त्यो कुरा तपाईँको अत्यन्त गाह्रो छ, फेरि यो त्यति सजिलो पनि छैन। र अहिलेको जेनजीको मुभमेन्टपछि it is माने हर्क्युलियन टास्क भन्छु म, गाह्रो छ, तर फर्काउनु त पर्छ। तपाईँ करप्सनको इस्युमा म फर्काउँदिनँ भनेर हुँदैन। मैले त आज होइन 3 वर्षदेखि बोल्दैछु, 4 वर्षदेखि बोल्दैछु करप्सनको इस्यु, सुशासनको इस्यु 4 वर्षदेखि बोल्दैछु।
धेरै मिटिङमा मैले एउटा कुरा भनेको रहेछ, धेरै मिटिङमा के भनेको रहेछ भने लोकल बडिजको इलेक्सनमा 40% युवाहरूलाई सिट दिउँ, प्रदेशमा 30%लाई दिउँ, अनि केन्द्रमा 20%लाई दिउँ। युवाहरूको कुरा गरेँ मैले त, भनिराखेको रहेछु त।
होइन, आजको दिनमा पनि कङ्ग्रेसका कार्यकर्ताहरूको एउटा गुनासो, असन्तुष्टि के भन्दाखेरि नेपाली कांग्रेस केपी ओली पथमा गयो, नेपाली कांग्रेस प्रचण्ड पथमा गयो, आफ्नै पथ भएन, बीपी पथ भएन भन्ने जुन एउटा चिन्ता छ नि, त्यो मान्नुहुन्छ?
छ त्यसलाई तोड्न पर्छ हामीहरूले। त्यसको लागि त मेहनत गर्नु पऱ्यो नि त। नेपाली कांग्रेसलाई एक ढिका बनाउनु पऱ्यो। हामीहरूको फेरि निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ, त्यो निर्वाचन प्रणालीमा सरकार बनाउने कुनै पनि राजनैतिक दलको एकल सरकार बन्न सक्ने अवस्था छैन, होइन? त नेपाली कांग्रेसले, म त के भन्दैछु भने नि, हामीहरू एक्लै एक्लै लडौँ चुनाव, नेपाली कांग्रेस, एमाले, माओवादी, रासपा सबै एक्लै एक्लै लडौँ, कोहीसित कसैको साँठगाँठ नहोस्, होइन? अनि फर्स्ट पार्टी जो हुन्छ, जस let's say Nepali Congress first party, उसको त मेजोरिटी त आउँदैन, थर्ड पार्टी या फोर्थ पार्टीसित मिलेर सरकार बनाउनु पर्यो, दोस्रो पार्टीसित गर्नु हुँदैन।
दोस्रो पार्टीसँग होइन, सकिन्छ भने तेस्रो पार्टीसँग पनि होइन।
त्यहाँदेखि तेस्रो पार्टी गर्दाखेरि के फरक पर्दैन, सेकेन्ड पार्टी त लार्जेस्ट त्यो अपोजिसनैमा बस्नुपर्छ नि। अपोजिसन कमजोर भयो भने पनि अप्ठ्यारो हुने रहेछ भन्ने कुरा हामीले देख्यौँ यसरी।
देशको राजनीतिक कोर्स पनि केही परिवर्तन गर्नुपर्छ। सुशासनको पक्षमा त त्यत्रो जेनजी आन्दोलन नै भयो, यो पक्षमा पनि काम गर्नुपर्छ।
पर्छ एकदम। यो नेपाल बिग्रे अरू केही होइन, नेपालमा अहिले पनि नेपाललाई सुधार्न सकिन्छ, सक्छौँ हामी, समृद्ध बनाउन सक्छौँ, प्रोभाइडेड अहिलेको सरकार या योभन्दा पहिलेको सरकारले सुशासन र यो करप्सनमा ध्यान दिएको भए। त्यसले बिगारिदिया हो नि हामीहरूको, अरू त के ट्रान्सपरेन्ट छैनौँ हामी।
तपाईँ सभापति बन्न पाउनुभयो भने सुशासनको पक्षमा कङ्ग्रेसले कस्तो कदम लिन्छ, कस्तो नीति लिन्छ?
होइन, नीति लिने भनेको त के हो भने तपाईँको राइट म्यान इन राइट प्लेसको कुरा हुन्छ हेर्नुहोस् सुशासनमा, होइन? सुशासन भन्ने बित्तिकै करप्सनका पार्टीहरू पनि आउँछन्, त्यसैभित्र आइहाल्छ। तपाईँको तलैदेखि हामीहरूले क्लिन गर्दै जानु, क्लिन भनेको हटाउने भने होइन मैले, हामीहरू क्लिन, माथिको मानिस क्लिन हुन थाल्यो र गर्न थाल्यो भने आफै बिस्तारै बिस्तारै बिस्तारै, it takes time
doctor साहब, आजको दिनमा त त्यो कुलो बनाउने समितिदेखि लिएर विश्वविद्यालयदेखि लिएर संवैधानिक निकायसम्म राजनीतिक भागभन्डा छ, यस्तो झगडिएर बसेको छ राजनीति। अनि हामी कहाँबाट त्यो सुशासनको त्यो डोरी बुन्न थाल्ने कि?
होइन। त्यही त मेरो के भनाइ भने राजनीतिबाट जस्तो शिक्षामा होइन, राजनीतिलाई अलग गर्नु पर्यो। कसरी गर्नुहुन्छ? खालि त्यो शिक्षकलाई या प्राध्यापकलाई हटाएर तिमी अब नेपाली कांग्रेसको पार्ट हुँदैन भनेर मात्रै हुँदैन। तपाईँले भनेको यस्तो पनि हुनु पर्यो, माने राइट म्यान राइट प्लेस भने नि मैले। यो भागबन्डामा एमाले, नेपाली कांग्रेस, माओवादीहरूको भागबन्डामा जुन चल्यो नि देश 10 वर्षदेखि, त्यसले बिगार्यो नि त देशलाई।
अख्तियारमा भागभन्डा छ,
सबैतिर अख्तियार मात्रै होइन कि कहीँ छैन भनेर भन्नुहोस् न, एक ठाउँ कतै बताइदिनुहोस् त, कहीँ छैन, एउटा ठाउँ बताइदिनु त।
राजदूतमा भागभन्डा छ।
मानव अधिकार आयोग जस्तो ठाउँमा त भागभन्डा छ
मैले भने त्यो कुलो खन्ने एउटा समितिमा पनि राजनीतिक भागभन्डा हुन्छ।
होइन। अब तपाईँको बनाएको छ यति राम्रो व्यवस्था होइन, संरचना प्रणाली त राम्रो बनाएको छ होइन।
व्यवस्था, संरचना, प्रणाली, अख्तियार हेर्नुहोस् त।
संवैधानिक आयोगै भन्नु न, यति पावरफुल आयोग छ, प्रधानमन्त्री, चिफ जस्टिस, सभामुख, उपसभामुख, अपोजिसनको leader, what else you want? त्यहाँ भागभन्डा गर्न थाल्नुहुन्छ अनि कसरी हुन्छ? त्यो right man in right place गर्न हामीले लास्ट यो अहिले विघटित संसदमा हामीले सुरु गरेका थियौँ कुलिङ पिरियड भनिकन। I was the initiator त्यसको।
ओके, हो,
कुलिङ पिरियड राख्नुपर्छ। मसित धेरै रिसाउनु भयो सचिवज्यूहरू, सरकारका कर्म
मुख्य सचिव त त्यसको विरोध गरेर हिँड्नुभयो नि।
होइन, मुख्य सचिवसित त मेरो त्यति सम्पर्कै नभएको मान्छे होइन, तर सचिवज्यूहरू जो मसित अलिअलि हेलो आयो भन्नेवालाहरू पनि रिसाउनु भयो, यसले किन बोलिदियो, हाम्रो ऊ गरिदियो भनेर। मैले 2 वर्ष तपाईँहरूलाई गरिदियो भने के हुन्छ? तपाईँहरू कुनै उसबाट आउनुभएको छ सचिव या नेपाली कांग्रेस समर्थित हुनुहुन्छ, त्यही नै भइरहेको छ। त्यो सबै कुडा कर्कटलाई फ्याल्न पनि समय लाग्छ। गर्न खोजेको ठ्याक्क त्यही बेला भइसकेको थियो, संसद विघटन भयो त गर्नुला, त्यो त फेरि संसद आयो भने गरिहालिन्छ, आयो भने नयाँ संसद आए पनि।
संसद आयो भने अर्थात् अहिले फेरि कङ्ग्रेसले चाहिँ संसद पुनर्स्थापनाको माग लिएर अदालत गएको छ नि त।
अब हेर्नुहोस्, यो चाहिँ नि मलाई मेरो लागि त नौलो कुरा हो होइन, किनभने मलाई थाहा छैन। नेपाली कांग्रेसले एउटा डिसिजन गरेको छ, फागुन 21 को चुनावमा हामी जाने भन्ने डिसिजनै गरेको छ, निर्णय गरेको छ, नेपाली कांग्रेसको निर्णय छ। र सँगसँगै तपाईँको त्यो बेला यो पनि भनेको छ, यो तपाईँको असंवैधानिक कदम त हो, अहिले बनेको सरकार त संविधान तह त छैन नि, त्यही पनि संविधान
आवश्यकताको आधारमा, औचित्यको आधारमा बनेको सरकार भनौँ यसलाई।
डक्ट्रिन अफ नेसेसिटीको आधारमा बनाउनै पर्ने थियो, बन्यो त ठिकै छ, त्यसमा केही भन्नु छैन मलाई। तर सरकारले शान्ति सुरक्षाको प्रत्याभूति चाहिँ नि गर्न पर्यो। चुनाव जाने हामी त एज ए इन्डिभिजुअल म त चुनावमा जाँदाखेरि गाउँ जान्छु नि त, वडा जानु पर्यो नि त होइन। त त्यहाँ त शान्ति सुरक्षा भने पुलिस मेरो चारैतिर हुनुपर्छ भने होइन, एउटा फिलिङ हुनुपर्छ कि शान्ति सुरक्षा यो देशमा छ भनेर, त्यति मात्रै खोज्या हो नि जनताले त।
कस्तो बेलामा संसद पुनर्स्थापनाको माग लिएर कांग्रेस गयो भने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भेटघाट भएको भोलिपल्टै गयो। यसलाई कसरी हेर्नु भएको छ?
त्यही त होइन, म पूर्व तयारी त अब 45जना सांसदहरूले सिग्नेचरै गर्नुभएको हो, गरेको होइन भन्दिनँ म होइन।
संयोग मात्रै हो कि तयारी, पूर्व तयारी थियो कि हो?
तर उहाँहरूले त्यो कागज, त्यो डकुमेन्ट पार्टीलाई बुझाउनु भएको छ, उहाँहरूले त्यो बैमानी चाहिँ गर्नुभएको होइन होइन। अब किन गर्नुभयो, के गर्नुभयो, म पनि यहाँ थिइनँ, बाहिरै थिएँ। मलाई वास्तव मेरो लागि त यो न्युज एउटा मिडियाले मलाई सोध्यो, म भर्खर काठमाडौँ आउँदै थिएँ प्लेनबाट, ल्यान्ड गरेर घर पनि पुग्न पाएको छैन, त्यो बेला सोध्नुभयो, मैले मेरो लागि त नौलो है यो न्युज, एकदम वास्तवमा नौलो नै हो, एकदम अप्रत्याशित मेरो लागि त,
अप्रत्याशित भयो, त्यसो गर्नु हुँदैन थियो।
गर्नु हुँदैन थियो, किन हामीले डिसिजन गरिसकेको छ नि। तर अर्कोतिरबाट, अर्को एङ्गलबाट हेर्नुहोस्, उनीहरूको व्यक्तिगत ऊ पनि हो, सांसद हो उनीहरू, त्यसरी हेर्नुभयो भने त्यो विषय भयो, त्यसलाई एउटा पार्ट भयो।
व्यक्तिगत स्वतन्त्रताको पनि विषय भयो।
तर पार्टीले डिसिजन
तर संसद पुनर्स्थापनाले अबको राजनीतिक कोर्स परिवर्तन गर्ला अथवा एउटा कोर्समा ल्याउला कि झन् मुठभेडको अवस्थामा ल्याउला भन्ने पनि विषय होला होइन?
होइन। यसरी हेरौँ, अब जेनजीको आन्दोलन के को लागि भयो?
सुशासनको लागि
76जनाले शहादत प्राप्त गर्नुपर्ने थियो,
थिएन।
ओलीजीको सरकार हट्यो, त्यसमा मलाई जान्दिनँ म एकछिन। 76जनाले गर्नु पर्यो। कोइराला निवासले के दिया, सुशासन गरेको थियो विराटनगरको, त्यो 125 वर्ष पुरानो घर। गणेश मान्जीको चाक्सीबारी के गरेको थियो? किसुनजीको त आफ्नो घर पनि होइन, त्यो त आश्रम हो नि होइन। सिंहदरबारले के दुःख दिएको थियो? पार्लियामेन्ट हाउसले के दुःख दिएको थियो? सुप्रिम कोर्टले के दुःख दियो? यहाँ मात्रै होइन, फेरि देशैभरि, देशैभरि होइन।
सिंहदरबार भनौँ हाम्रो सार्वभौमिक सत्ताको एउटा प्रतीक पनि हो।
त्यही त एउटा प्रतीक हो नि त। त्यो खालि सुशासन र उसको लागि मात्रै हो भन्ने कुरा I have some, त्यो एउटा हो, that is
You are in doubt.
होइन, त्यो हो, त्यसमा डाउटै छैन मलाई होइन।
Okay okay,
तर it's I don't know, यो बियोन्ड that पनि हो कि भन्ने लाग्छ, I don't know.
beyond means
अरू के हो यो? माने 4 घन्टा 5 घन्टामा यसरी देश जल्छ,
सत्ता पलट हुन्छ।
सत्ता पलट भएको छ 4-5 घन्टा
संसारमै पहिलो घटना होला, 4 घन्टा 5 घन्टामा सत्ता परिवर्तन भएको, देश जलेको।
देशभरि देशभरि देशभरि। I don't know, I don't know, I can't say.
कसले गरायो होला त यो?
यो सरकारले नै पत्ता लगाउनु पर्ने कुरा हो होइन। अब पत्ता लगाइरहेका होलान्, उहाँहरूले खोजी नीति गर्दै हुनुहोला, कसरी भयो भने।
कतिपयले चाहिँ यो भूराजनीतिक कारणले गर्दा पनि हो भन्छन्।
अब हरेक कुरामा होइन भनेर त म भन्दिनँ, हुन सक्दैन भनेर त भन्दिनँ होइन। हाम्रो छिमेकीहरूमा पनि भइरहेको छ, त्यो आफ्नो ठाउँ भयो, कुरा भयो, सार्क कन्ट्रिजहरूमा पनि छ। तर त्यो मात्रै त होइन, यो ट्रिगरिङ फ्याक्टर त छ नि।
सोसियल मिडिया ब्यान्ड गऱ्यौँ होइन, हामी जस्ताले पनि विरोध गरे हो नि त सोसियल मिडिया ब्यान्ड गर्दा त होइन। तपाईँको सुशासन थिएन, करप्सन थियो, एकदम ऱ्याम्पेन्ट थियो नि, त्यो छैन भन्ने कुरा होइन।
त्यो कांग्रेस एमालेको जुन सरकारले 14-15 महिना जुन सरकार चलायो नि, त्यो चाहिँ पूर्ण रूपमा असफल भएको कारणले गर्दाखेरि, यो सरकारप्रतिको असन्तुष्टिको कारणले गर्दाखेरि त्यो घटना भएको मान्न सकिन्छ नि होइन?
होइन, असन्तुष्टि थिएन भनेर म भन्दिनँ, असन्तुष्टि हुने नै भयो नि, किनभने प्रधानमन्त्रीजीले 7 बुँदे सम्झौता गरेको नेपाली कङ्ग्रेससित भनेर संसदैमा भन्नुभएको छ नि, त्यो त डकुमेन्ट होला नि त अहिले पनि होइन। त्यतातिर ध्यान गएन, वान अफ the reason त्यो पनि होला, माने there are multiple reason
KP Sharma Oli आयोगको कटघरा भनौँ न, उभिनुपर्छै पर्दैन? अथवा रमेश लेखक जो नेपाली कांग्रेसको नेता पनि हुनुहुन्छ, तत्कालीन गृहमन्त्री पनि हुनुहुन्छ,
होइन। अब यो के छ भने नि, उहाँहरूको माने एमालेको केपी शर्माजीको पार्टीको उहाँले बोले त थाहा छैन, तर उहाँको पार्टीको साथीहरूको आइरहेका हुन्छ नि, आयोगलाई हामीले मान्यतै दिएको छैन भनेर भन्नुभयो होइन। अब यस्तो घटना घटेपछि आयोगहरूलाई आयोग बनाइन्छ, मान्यता दिनुपर्छ, जानुपर्छ भन्ने हो है। अब जाने नजाने, गएर के बोल्ने कसो गर्ने भन्ने कुरा आफ्नो हो।
मङ्सिर 27 गतेबाट नेकपा एमालेको महाधिवेशन हुँदैछ, पुस 26 गतेबाट नेपाली कांग्रेसको महाधिवेशन हुँदैछ। तत्कालीन अवस्थामा सत्ता सहकार्य गरेका, गठबन्धन गरेका दल पनि हुन्। तपाईँले आजको दिनमा नेपाली कांग्रेसका एक प्रभावशाली र सभापतिका दावेदार नेताले नेकपा एमालेको महाधिवेशनलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब उहाँहरूको प्रतिस्पर्धा एकदम अनि तीव्र प्रतिस्पर्धा देखिरहेको छु। ब्यालेटमा के हुन्छ त्यो त हामीलाई थाहा हुँदैन,
ईश्वर पोखरेलसँग तीव्र प्रतिस्पर्धा हुने देख्नु भएको छ।
हुन्छ यसचोटि त्यो त्यति इजी मैले पाइरहेको छैन। केक वक भिक्ट्री चाहिँ पहिले जस्तो हुँदैन जस्तो लाग्छ अब यसै हेर्दाखेरि सुन्दाखेरि
आजको दिनमा केपी शर्मा ओलीको सान्दर्भिकता, केपी शर्मा ओलीको आवश्यकता, औचित्य नेपाली राजनीतिमा कतिको देख्नुहुन्छ?
होइन। छ, किन छैन, देशको प्रधानमन्त्री भइसकेका मान्छे होइन, अहिले पनि माने पार्टीको अध्यक्ष हुनुहुन्छ, भोलि जितेर आउनुहुन्छ, त त्यो छैन भन्ने कुरा होइन।
तर उहाँको नेतृत्वको सरकारलाई उहाँका विरुद्धमा त्यत्रो जेन्जी आन्दोलन भयो नि, त्यसले कहीँ न कतै त प्रश्न उठायो होला होइन, नैतिक रूपमा प्रश्न उठायो होला, उहाँको राजनीतिक औचित्यको सम्बन्धी प्रश्न उठायो होला,
त्यसले होइन, त्यो होइन, त्यो सुन्नु नि, यो कस्तो हुन्छ भने नि, तपाईँहरूकै टेलिभिजनहरूले गिरिजाप्रसाद कोइरालाको औचित्य समाप्त भयो भनेर भन्ने पनि तपाईँहरू टेलिभिजनवाला हो होइन। तपाईँहरू भनेको मैले इमेज च्यानललाई मात्रै भने होइन, माने नेपालका हुज हु अहिले पल्टाएर हेर्नुहोस् पुरानो, तपाईँहरूले कतिचोटि भन्नुभएको छ ओह्रालो लागिसकेको उसलाई किन लखेट्ने भन्ने कुराहरू पनि तपाईँहरूले नै बोल्नुभएको छ होइन भने।
जगतलाई भन्नुभयो, संसार जगतलाई।
तर औचित्य त निस्क्यो नि त, औचित्य समाप्त चाहिने कसैको पनि हुँदैन।
उहाँका निकट साथी तर फरक विचारधारा, कांग्रेस र एमाले त फरक हुनुभयो। सभापति शेरबहादुर देउवा फेरि डडेलधुराबाट निर्वाचन, संसदीय निर्वाचन लड्ने, यो फागुन 21 गते निर्वाचन हुँदाखेरि त्यो लड्ने भनेर कुरा आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यो नेपाली कांग्रेसको इन्टरनल कुरा हो होइन। नेपाली कांग्रेसको कार्य समिति माने त्यहाँको डडेलधुराको
हो,
कार्य समितिले डिसिजन गर्यो होला त्यसरी। त्यो कुनै त्यसलाई म धेरै इम्पोर्टेन्सहरू यस्तो कुराहरूलाई दिन्न
कांग्रेस सभापतिको पद चाहिँ छोड्ने हुनुभयो, तर सक्रिय राजनीति चाहिँ नछोड्ने सङ्केत गर्नुभयो यो
होइन। एउटा कुरा कसरी हेर्नुहोस् भने नि, उहाँलाई सक्रिय बनाए कसले? नेपाली कांग्रेसको पदाधिकारीहरूले सक्रिय बनाएको होइन। उहाँले बोलेर सिङ्गापुर हिँड्नुभयो, अनि हामी यहाँ डिसिजन गर्न सक्दैनौँ। डिसिजन गरायो के हुन्थ्यो?
त्यो यथार्थ हो नि होइन?
यथार्थ होइन त्यो। हामीहरूले सक्रिय बनाएको
शेरबहादुर देउवा काठमाडौँ नफर्किन्जेलसम्म डिसिजन लिन सकेनन् पदाधिकारीले।
लिए त देख्नुभयो त तपाईँहरूले, कोही बोल्दैनौँ हामीहरू यो कुराहरू। हामीहरूले सक्रिय बनाइदियौँ नि उहाँलाई, हो कि होइन भन्नुहोस् त। तपाईँ यसो एकदम डिस्प्यासनेट भएर सोच्नुहोस् त, उहाँले भाषण गरिकन होइन, वक्तव्य दिइकन उहाँ जानुभएको,
हो, मैले छोडेँ, पूर्णबहादुर खड्कालाई उपसभापति कार्यवाहक सभापति दिएँ, हो,
सबै कुरा भने होइन भनेर जानुभएको हो नि।
रिटर्न डकुमेन्ट छ।
हो,
अनि पदाधिकारीहरूले गर्नु पर्दैन त्यो काम, गर्नु चाहिँ सबै
पदाधिकारी भनेका महामन्त्री दुवै सहितका पदाधिकारी, उपसभापति, कार्यवाहक सभापति 14 जना।
14जनालाई भनौँ न, महामन्त्री लगायत, महामन्त्री मात्रै किन, उपसभापति पनि, कार्यवाहक सभापति पनि, सहमहामन्त्रीहरू पनि, सबैको जिम्मेवारी होइन। अब हामी गरौँ भनेर रात दिन खटेर गरेको भए के हुन्थ्यो? म त आउनु न, तिन किन गरेको भनेर सोध्नुहुन्थ्यो? लेखेरै जानुभएको थियो त, मङ्सिर माने नियमित अधिवेशन गर भनेर त उहाँको वक्तव्य छ त।
मैले एउटा कुरा चाहिँ बुझ्न मन छ, पार्टी सभापति शेरबहादुर देउवाले यो पटकको 15 महाधिवेशनमा कसलाई समर्थन गर्नुहोला भन्ने एकदमै सर्वत्र चासोको विषय छ।
यो अहिले यो
तपाईँसँग कुराकानी भएको छ कि छैन? अन्य नेताहरूले पनि दाबी गरिरहेका छन्,
होइन, मेरो कुराकानी उहाँले बोलाएको बेलामा कुरा जान्छु, रेस्पेक्ट गर्छु, त्यो आफ्नो ठाउँमा छ होइन। किनभने राजनीति गर्ने मान्छेहरूमा नैतिकता पनि हुन जरुरी छ, संस्कार पनि हुन जरुरी छ, नत्र भए राजनीति नगरे हुन्छ। अहिलेको राजनीतिज्ञहरूमा न नैतिकता देख्छु न संस्कार देख्छु। त्यो उहाँले बोलाएको बेला जान्छु, रेस्पेक्ट गर्छु है। तर यो विषयमा कसलाई मलाई सपोर्ट गरिदिनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, यस्ता कुराहरू म गर्दिनँ।
देउवासँग सपोर्टै माग्नु भएको छैन।
अहिले केही पनि मागेको छैन। माग्ने बेला आयो भने कुरा गरौँला नि। देउवाजीको साथीहरूसित कुरा हुँदैछ त, उहाँलाई सपोर्ट गरेर गर्नुभएको साथीहरूसित त गर्नु पऱ्यो नि त। मैले अघि नै भनिसकेँ नि तपाईँलाई,
सात भाइ पूर्व पदाधिकारीहरूसँग पनि कुराकानी भइरहेको छ, त्यहाँ त झन् बढ्दै गइरहेको छ।
होइन मेरै भइरहेको छ कुराकानी उहाँहरूसित,
उहाँहरू कुराकानी हुँदा के भन्नुहुन्छ? सघाउँछु भन्नुहुन्छ कि हामीलाई सघाउनुहोस् भन्नुहुन्छ?
होइन। उहाँहरूले कतिले मलाई सघाउनुहोस् भन्नुहुन्छ, कतिले मलाई सघाउनुहोस् भन्छु, त्यो त चलिरहन्छ नि, किन त्यसमा तपाईँहरू दिनुभएको?
फागुन 21 गते निर्वाचन कति सम्भव देख्नुहुन्छ?
सम्भव भनेको दुई तिनवटा कुरा हेर्नुहोस्, मैले त पब्लिकली पनि भनेको छ, अहिलेको सरकारको मन्त्रीज्यूहरूलाई पनि भनेको छ, प्रधानमन्त्रीज्यूलाई पनि भनेको छ होइन, तपाईँहरूले शान्ति सुरक्षा मेन्टेन गर्नु पर्यो, अघि पनि कुरा गऱ्यौँ हामीले होइन। दोस्रो कुरा, शीर्ष नेताहरूसित भेटघाट गर्नु पर्यो, तिनवटा शीर्ष, that is very important,
KP Sharma Oli, Sher Bahadur Deuba, Pushpa Kamal दाहालसँग भेट गर्नै पर्यो,
it's very important. दुई, तेस्रो कुरा, ओलीजी र रमेश लेखकजीलाई इन्टर्न गरेको छ, भ्याली इन्टर्न, अनि तपाईँ चुनाव गराउँछु भनेर कसलाई भनिरहनु भएको छ? माने एकदम माने चुनाव होस् भन्ने म चाहन्छु, फेरि
स्थानात फुका गर्नु पर्यो।
होइन नेचुरल होइन भने यो नेचुरल माने मैले कुनै गलत कुरा भनेको छु? उहाँलाई भ्याली इन्टर्न गर्ने अनि चुनाव लड भनेर भन्ने,
विषय त कसरी आएको छ भने यदि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक बयानको लागि आउनु भएन भने प्रहरी लगाएर भए पनि हामी ल्याउँछौँ कटघरामा।
अब त्यो त राज्यले, सुन्नु न, राज्यले के गर्छ त्यो राज्यको कुरा भयो, त्यो मेरो कुरा होइन। तपाईँले मलाई चुनावको बारेमा सोध्नुभयो, चुनावको बारेमा 21 फागुनमा चुनाव हुनुपर्छ भन्ने मान्छे म, बुझ्नुभयो नि, यसमा दायाँ बायाँ होइन, 21मै हुनुपर्छ। तर 21 फागुनमा चुनाव हुनको लागि के के ल्याक भइरहेको छ भन्ने कुरा त मैले भने नि त,
कहाँ अल्मलिनु भयो सुशीला कार्की?
होइन। अल्मलिनु हो भनेर त भन्दिनँ म, उहाँ गर्दै हुनु होला होइन।
निर्वाचन नभएको अवस्थामा अब धेरैजनाले आशंका व्यक्त गर्नुहुन्छ, त्यसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। नभएको अवस्थामा के होला त? देशको राजनीति कता जाला?
होइन देश
त्यसपछिको परिस्थिति के होला? संविधान के होला?
सुन्नु न, अब संविधान त अलिकति डिरेलै भएको छ। डक्ट्रिन अफ नेसेसिटीको हामीले अघि कुरा गऱ्यौँ सुरुमै होइन, त्यो डक्ट्रिन अफ नेसेसिटीले सुशीलाजी प्रधानमन्त्री बन्नुभयो, के उपाय थिएन ल भनेर, उपाय त थियो होला त्यो बेला, संसद पुनः माने संसदलाई राखेर बिउताएर गरे उपायहरू त त्यो बेला थियो, तर परिस्थितिले दिएन, डक्ट्रिन अफ नेसेसिटीले उहाँ बन्नुभयो, ठिक छ। अब उहाँलाई संविधान त 6 महिनाको हामीले दियौँ, संविधान त होइन, एक वर्ष गरिदिए पनि त्यो बेला कसैले केही बोल्दैन थियो।
बोल्ने आँटै थिएन, नेताहरूको भागाभाग थियो,
बोल्ने आँट थिएन होइन, बोल्ने आँटै थिएन नि त कसैको। त्यो हामीले जतिसुकै यो भएन ऊ भएन भने पनि त्यो त्यही बेला एक वर्ष गरिदिया भए इजी वेमा जान्थ्यो, कम्फर्टेबल वेमा सबै कुरा हुँदै जान्थ्यो। मलाई लागेको है यो, this is my feeling. अब त्यहाँ हामीले बोल्ने कुरा पनि भएन, हामी थिँदा पनि थिएनौँ। 6 महिना संविधानमा जेल, संविधानमा त सुशीला कार्की पनि त बनाउने थिएन नि त होइन, बाहिरको प्रतिनिधि त बन्ने छैन नि त।
थिएन,
त्यसरी हेर्नु हो भने त अहिले कोर्टले त गर्ला नि त, अब जे गर्ला कोर्टको कुरा भयो त्यो। त्यो गरिदिए भए it would have been the ideal situation हुन्थ्यो, अगाडि जान्थ्यो। अनि उहाँहरूले काम गर्ने अवसरहरू पनि पाउनुहुन्थ्यो। सुशासन र यो करप्सनवाला इस्युजहरूलाई पनि जुन जेनजीले उठाएका थिए नि तिनीहरूको कुराहरू पनि अलिकति बढ्थ्यो होला, जे हुन्थ्यो। अब त्यो भएन। अब समस्या के छ, इमेजिन गर्नुहोस् 6 महिनाभित्र या बिफोर that सुशीलाजीले राजीनामा दिनुभयो भने के हुन्छ,
के हुन्छ?
परिस्थिति कसरी जान्छ? एकदम देशको परिस्थिति अत्यन्त नाजुक अवस्थामा छ, मैले देखेको छैन। त्यो तपाईँ हामीहरूले सोचेको भन्दा, कल्पना गरेको भन्दा भिन्दै देखिरहेका छौँ होइन, माने अप्ठ्यारो परिस्थितिमा देश छ। त्यही कारण हो चुनाव हुनुपर्छ भनेर हामी सबै भन्दैछौँ नि। तर चुनाव हुनुपर्छ भन्दाखेरि त त्यो क्राइटेरियाहरू, त्यो मैले भनेको कुराहरू त गर्नु पऱ्यो नि त, मिनिमम पनि, अरू पनि होला।
अनि त्यो कुरा त सरकारले गर्छु, हात हतियार बरामद गर्ने कुरा पनि भइरहेको छ, कैदीबन्दीलाई पनि समाउने काम पनि भइरहेको छ, सुरक्षा निकाय चारवटै सुरक्षा निकायले हामी निर्वाचन गर्न सक्छौँ पनि भनिरहेका छन्, निर्वाचन आयोग पनि तयार छ।
खै गर्छु गर्छु भने थुप्रो। सुन्नु न एउटा कुरा नि, आर्मीले एउटा लेभलमा काम गर्ने हो होइन। तपाईँको आर्मीलाई नै आयोगले बोलाएको छ, बोलाउने कुरा छ या बोलाउने भनेको छ, त्यो गलत हुन्छ।
आर्मीलाई बोलाउनु गलत हुन्छ आयोगले,
अहिले गलत हुन्छ। के को लागि बोलाउने? सोच्दै जानुहोस् तपाईँहरू, माने थिङ्क भेरी सिरियसली। पुलिसको मोराल कहाँ छ अहिले?
पुलिसलाई पनि बोलाएको छ,
पुलिस त बोलाएकै छ नि, पुलिसहरू त गइसकेपछि आइजीहरू सबलाई बोलाइरहेको छ होइन।
आइजिपीहरूलाई बोलाउनु चाहिँ सही कि गलत?
आइजिपीहरूलाई उनीहरूलाई दिएको काम गर्ने हो नि, नबोलाउने भने होइन। तर त्यो जसरी भइरहेको छ नि त्यसले हाम्रो देश कता जाँदैछ भन्ने कुरा हो। Think about this part, त्यसलाई सोचौँ हामी।
okay,
तपाईँको एकातिर त्यो अवस्था छ, अर्कोतिर पुलिसको मोराल तपाईँ जतिसुकै भन्नुहोस्, आज काठमाडौँमा पुलिसको मोराल छैन। ल फर्गेट एबाउट मुफसलका, काठमाडौँमा छैन पुलिसको मोराल। हामी पनि त चिन्छौँ नि त पुलिसहरूलाई, भेट्छौँ नि त, कुरा गर्छौँ नि त उनीहरूसित। पुलिसको मोराल हाई गर्नु पर्दैन। अनि चुनाव गराउँछु भनेर खालि चुनाव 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 रटेर हुन्छ।
सुरक्षा निकायको यो मोरल ग्राउन्डमा निर्वाचन हुन सक्दैन भन्ने तपाईँको निष्कर्ष।
पुलिसको होइन, आर्मीको मोरल त ठिकै छ, आर्मीको कुरा गरे होइन।
अनि आयोगले सेनालाई बयानको लागि बोलाउने प्रयास गर्नु गलत हो।
अहिले एकदम गलत हुन्छ त्यो,
अघि हामी कुराकानी गर्दैथ्यौँ, यदि सुशीला कार्कीले म निर्वाचन गराउन सकिनँ राजीनामा दिन्छु अथवा निर्वाचन सर्ने अवस्था आयो भने के हुन्छ भन्ने कुरा,
एकदमै अन्यल छ त। म भने त त्यो अन्यलतालाई ठिक ठाउँमा राख्न
त्यो स्पेसमा के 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 हुन सक्छ तपाईँले देखेको?
होइन। दुई तिनवटा कुरा। अब एउटा त यही सरकार कन्टिन्यू गर्न सक्छ, चुनाव भएन भनेको कुरा गरे है, चुनाव होस् भन्ने चाहना राख्छु नि। फेरि यसमा कन्फ्युज, शेखरले चुनाव गराउन चाहेन भन्ने कुरा होइन, म चुनावको पक्षमा छु, चुनाव हुनुपर्छ, नेसनलाई स्टेबल बनाउनको लागि चुनाव हुनुपर्छ, that is one thing. चुनाव भएन भने के के हुनसक्छ भनेर सोध्नुभएको नि, यही सरकार कन्टिन्यू गरोस्, 3 महिना 4 महिना, अब कति महिनामा गर्न सक्ने हो। त्यही बेला मैले भने त, त्यही बेला एक वर्ष लिया भए लिया लिए हुन्थ्यो, जे जे गराए भए पनि हुन्थ्यो त्यो बेला त होइन, माने जे जे भने गलत कुरा होइन भने उसमा। दोस्रो कुरा भएन भने उहाँले राजीनामा दिनु पऱ्यो, अनि के गर्ने, अर्को कोहीले ल्याउनु पऱ्यो, XYZ जो आए पनि। अनि उसले चुनाव कसरी गराउँछ, गराउन सक्दैन।
त्यसपछि एकदम माने कन्ट्रीको कन्डिसन त डिटोरिएट गर्दै जान्छ।
व्यवस्था नै परिवर्तन हुन सक्छ भन्छन् कतिपयले।
होइन, जे पनि हुनसक्छ। म यसरी सोच्नुहोस् न तपाईँ, त्यसले 2 वर्ष चुनाव गराउँदै नगरायो भने के हुन्छ? 3 वर्ष चुनाव गराएन भने के हुन्छ?
अहिले संविधान यसो हेर्दाखेरि निलम्बित अवस्थामा देखिन्छ नि, त्यो खेरै जाने अवस्था।
नजाओस् माने जुन संविधान जति डिरेल भएको छ, मिनिमम डिरेल भएको छ होइन, मिनिममै छ नि त, त्योभन्दा धेरै डिरेलमा नजाओस् भन्ने मात्रै हो मेरो भनाइ। अब मानिलिनुहोस् संविधान संशोधन गर्नु छ अरे एकछिनलाई, त्यो पनि छ उपाय एउटा। संविधान संशोधन गर्ने हो भने अब I don't know कि यो जेन्जीको आन्दोलन किन भयो भन्ने कुरा नै अघि I am confuse भनेर भने नि, खालि it's not only corruption and good governance or accountability and transparency, it's more than that भन्ने कुरा त मैले अघि नै भनिसकेँ।
okay,
नत्र यत्रो 4-5 घन्टामा यसरी देशै जल्ने त हुँदैन त। 76 जनाको अब के के छ त्यसको थाहा मलाई थाहा छैन होइन।
यसका पछाडि अदृश्य शक्तिहरू छन्, यसको मोटिभ के हो अझै थाहा छैन।
अब संविधान संशोधन गर्ने हो भने संसद पुनर्स्थापन नभइकन हुँदैन। संसद पुनर्स्थापन गर्यो भने जेन्जीले कसरी लिन्छन्, गाह्रो छ। उही अनुहार, शेखरै अनुहार, अर्कोको अनुहार, सबै हाम्रै अनुहार देख्ने हो भने त हुँदैन त्यो।
84मा हुने निर्वाचन 82मा हामीले किन गरेको त? यदि सुशासनको लागि एउटा निश्चित मापदण्ड हुँदैन, संविधान संशोधनका एजेन्डाहरू जुन छन्, जेन्जीले उठाएका एजेन्डाहरू, पछिल्लो पटक आएका एजेन्डाहरू जुन छन् अथवा विभिन्न राजनीतिक समूहहरूले उठाएका, भूगोलले उठाएका विषयहरू जुन छन् ती कुराहरू अथवा विभिन्न अन्य राजनीतिक शक्तिहरूले उठाएका कुराहरू सम्बोधन हुँदैन भने हामी 82मा निर्वाचन किन गर्दैछौँ? यसको प्रश्नको जवाफ के हो भनेर खोजिरहेका छन्।
मैले खोजेको छैन, जेन्जीले खोज्दैछन्, खोजेको छैन, उहाँहरूले नै बोल्दै हुनुहुन्छ त।
सडकमा यति धेरै समूहहरू हामी देख्छौँ कि हिन्दूवादीदेखि लिएर जेन्जीदेखि लिएर एमाले, अब कांग्रेस त अझै सडकमा घोषित रूपमा गएको छैन, अन्य अन्य समूहहरू देख्छौँ नि। तपाईँ के देख्नुहुन्छ अहिलेको अब पोलिटिकल सिनारियो?
होइन, it's very tough ऊ छ, माने there is no clear ऊ भइरहेको छैन, कोही पनि क्लियर छैन होला।
डाक्टर शेखर कोइरालालाई आज अब मैले छुटाउन नहुने प्रश्न चाहिँ हिन्दू राष्ट्रको विषयमा र राज संस्थाको विषयमा तपाईँका पछिल्ला स्टेटमेन्टहरू धेरैले सुनेका छन्, बुझ्ने प्रयास गरिरहेका छन्। तपाईँको आजको स्ट्यान्ड चाहिँ के हो?
मैले भनेको के हो भने म पूर्व राजा भन्दिनँ, म राजा भन्छु भनेर भने। मेरो लागि that is a title.
Okay,
जस्तो एम्बेसडर एकचोटि एम्बेसडर भइसकेपछि उसलाई जिन्दगीभर एम्बेसडर भन्छौँ नि हामी, राजा पनि टाइटल हो होइन भन्ने मेरो त्यसैले मैले तर राजा फर्किन्छन् भनेर सोध्नुभयो भने I don't see आजको दिन म देख्दिनँ, सम्भावना देख्दिनँ।
त्यस सम्भावना देख्नुहुन्न?
अब धर्म हिन्दू राष्ट्रको कुरा गर्नुभयो होइन, आवश्यकता चाहिँ नि कस्तो हुँदो रहेछ भने तपाईँको पिपुलले भन्ने कुरा हो।
त्यो आवश्यकता छ भनेर सोधियो भने
जेन्जीको आन्दोलनपछि एउटा तब्का आयो होइन, उसले राजाको आवश्यकता देख्यो, तर त्यो सक्रिय राजतन्त्र होइन कि कल्चरल किङको रूपमा, कन्स्टिट्युसनल भन्दा पनि अझ कल्चरल भनौँ न, देखा हो नि त, त्यो त आयो नि त, तपाईँहरूले पनि सुन्नुभएको होला। किन आयो त्यो? हामीहरूको क्रियाकलापले आएको हो नि।
त्यसमा नेपाली कांग्रेसका सम्भावित भावी सभापतिको व्यक्तिगत चाहना, दृष्टिकोण चाहिँ के हो? कल्चरल अथवा सेरोमोनियल?
होइन, म त्यो के भने राजा आउनुपर्छ पर्दैन भन्ने कुरामा मेरो कुनै उ नै होइन। जे संविधान छ त्यसैलाई लिएर हिँडौँ न। अहिले देश कहाँ पुगाइसक्यौँ हामीले, कहाँ छ देश, कस्तो अवस्थामा छ?
ओके, अब हिन्दू राष्ट्रको बारेमा चाहिँ
त्यसकारण राजाको बारेमा केही नेचुरल हो, हामीले गर्दाखेरि राजा भइदियो भने यस्तो हुँदैन थियो भन्ने मान्छेको सोचाइ हुन्छ नि त। ट्रान्सपरेन्सीका कुरा, एकाउन्टेबिलिटीका कुरा, यो चाहिँ नि राज संस्था भइदियो भने हुन्छ कि भन्ने एउटा तब्का त निस्क्यो नि।
हो,
तर उनीहरूको सोचाइ र मेरो सोचाइ फरक हुनसक्छ। मेरो सोचाइमा चाहिँ नि ए बा यो त
त्यो एजेन्डालाई, उनीहरूको सोचाइलाई तपाईँको समर्थन, सम्मान, अस्वीकार्य
होइन, एउटा कुरा के हुन्छ भने हरेक आइडियाजहरूलाई हामीहरूले लिन चाहिँ पर्छ, राजनीतिज्ञहरूले सुन्न पर्छ। हामी एकदम भने हाम्रो बानी कस्तो छ भने
के राजसंस्थाको एजेन्डालाई पनि सुन्नु चाहिँ पर्छ।
त्यो अहिले आइरहेको छैन सर्वपक्षीय भेला गरौँ भनेर कसले निकालेको थियो?
अच्छा,
हाम्रै नेताहरूले पनि त निकालिरहेका छ नि त। नेपाली कांग्रेस, एमाले, माओवादी सबैले भन्दैछ नि त, ओलीजीले नै बोले होइन।
राजसंस्था पक्षधरहरूले राजासहितको एउटा गोलमेज सम्मेलन गरौँ भनिरहेका छन्।
होइन, राज संस्था राज संस्थाका मानिसहरूले त्यो भन्दै हुन्छ, ओलीजीले के भन्दै हुन्छ? सर्वपक्षीय भेला गरौँ भन्दै हुन्छ, होइन? भनेपछि भन्न के खोजेको? यही त होला नि, सबैलाई मिलाएर देशलाई बचाउँ भन्न खोजे हो नि,
ए, त्यसमा राजसंस्था पक्षधर पनि हुने भयो, लोकतन्त्रवादी पनि हुने भयो।
त्यही भन्न खोजे जस्तो लाग्छ मलाई।
हजुर,
मलाई लाग्छ ओलीजीले भन्न खोजेको सर्वपक्षीय भनेर किन भन्नु पर्यो? सर्वदलीय भने भइहाल्थ्यो।
ओके, केपी शर्मा ओली भन्न खोज्नु भएको त्यसमा राजसंस्था पक्ष हो,
उहाँले सर्वपक्षीय भने होइन, अनि मैले भेटाएको छैन उहाँलाई त सर्वपक्षीय
त्यो सर्वपक्षीय भेला हुनुपर्छ भन्नेमा तपाईँको पनि समर्थन हो?
होइन न। जे गर्ने हो नेसनलाई बचाउनको लागि हामीहरूले जे गर्दाखेरि उत्तम उपाय हुन्छ त्यो गरौँ।
रिजेक्ट हुनु भएन।
रिजिड हुन हुँदैन, रिजिडिटीले नेपाल बिग्रिरहेको छ।
हिन्दू राष्ट्रको पक्षमा चाहिँ
हिन्दू राष्ट्रको पक्षमा अब यो this is also another debatable issue अहिलेको कन्टेक्स्टमा, होइन? अहिले धर्मनिरपेक्षता भनेर आएको छ। अब हामीहरूले हेर्नु पर्यो के भने अहिलेको जुन धर्मनिरपेक्षताको बेला 10 वर्षमा के के गडबड भयो, के के कमजोरी भयो, त्यसलाई ठिक राखौँ, त्यति मात्रै हो। जस्तो संविधानैले धेरै कुरा दिएको छ, गाई हाम्रो राष्ट्र जनावर भनेको छ, होइन? प्रलोभनमा परिवर्तन, धर्म परिवर्तन गर्न पाइँदैन भनेको छ। भनेको त धार्मिक स्वतन्त्रता सबै धर्म बराबर हो भनेर भने हो नि त। राष्ट्र जनावर बनाइसकेपछि गाई नकाट भने न होला। यो कुरालाई मनन गरिदिनु पर्यो सबैले, त्यति त हो। यहाँ राजा कसरी ल्याउनुहुन्छ? संविधान पुरै डिरेल गर्नु पर्यो, या संविधान संशोधन गर्नमा राख्नु पर्यो, या रिफरेन्डमबाट गर्नु पर्यो। तेस्रो उपाय, चौथो उपाय त छैन। छ चौथो उपाय, या त संशोधन गर्नु पर्यो।
संविधान संशोधनको विषय त उठि नै रहेको छ नि, यो मुद्दा ल्याउने कि नल्याउने भन्ने विषय नै हो।
कसरी गर्ने? ए हजुर, संविधान संशोधन हुन्छ कसरी? अहिले
त्यो त निर्वाचनपछि नै हुने भयो,
जादुको छडी निर्वाचनपछि पनि कसरी हुन्छ मलाई बताउनुहोस् न।
निर्वाचनपछि त संसद हुन्छ नि, खिचडी त यही नै आउँछ, यही नै पाक्ने हो खिचडी त।
यही खिचडी त आउँछ। अनि एक्स भन्ने मान्छे हार्छ, वाइ
अब नयाँ परिवर्तन केही आउँछ भन्ने त खासै देखिँदैन,
केही पनि संशोधन हुँदैन। संशोधन गर्न खोज्या हो नेपालमा जुन शक्तिले यो गर्यो त्यो शक्तिले संशोधन गर्न खोज्या हो नेपालको संविधानमा भने संविधान संशोधन गरेर ल्याउनु पर्यो। कसरी हुन्छ? कसरी संशोधन हुन्छ? त संसद पुनर्स्थापन हुनु पर्यो, त्यसमा पनि त त्यही खिचडी नै छ नि त हामीहरूको। त्यो सबै गराउनु कसरी गराउनुहुन्छ? यो it's not that easy भन्न खोजेँ मैले। त्यसैलाई चलाउनु पर्यो। त्यो चलाउनलाई 82को फागुन 21को चुनावमा जानु पर्यो।
निर्वाचनको विकल्प छैन।
त्यसपछि निर्वाचनपछि पनि संसद माने तपाईँको संविधान त चेन्ज हुँदैन। दुई तिहाई कुनै पनि पार्टीको, कुनै पार्टी भन्नुहोस् छोड्नुहोस्, पार्टीको त मेजोरिटी नै आउँदैन, तपाईँको ऊ पनि हुँदैन।
अब
त्यसकारण अब एउटा डिबेट तपाईँहरूले चलाउनुहोस्। त्यो डिबेट भनेको संविधान संशोधन कसरी गर्ने, यो तपाईँहरूले चलाउनु पर्यो।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, यो संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस् त, हस् त, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला। उहाँसँग आजको संवाद सकिएको छ। अर्को साता नयाँ विषय, नयाँ व्यक्तित्व लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।